यो वडा अध्यक्षको दाइ, मेरो साथीहरू दाइ।
ए, यो कति नम्बर? 5 को? ए, हाम्रो ल हराउनेको, ए, हराउने त के उठ्नै पाएन।
सुबिन्द्र पहिला जित्यो, सुबिन्द्रको ठाउँमा यो उठ्यो।
यसको दाइ?
यसको भाइ।
ए।
मेरो क्लासमेट हो। पालिका उठ उठ भन्छ।
तपाईँलाई?
पालिका लास्टमा जो बामनलाई कसलाई भनेर लास्टमा गएर हराइदियो भने हुन त हारे नि जिते नि उठ्नु चाहिँ पर्ने हो।
होइन, तपाईँ क्यालकुलेसन गर्नुहोस्।
के छ हजुर? म सङ्खुतिर गएर। ठिक ठिकै रहेछ त, उताबाट जाँदैन रहेछ नि। खाजा खानु भर्खर चौघरमा खाएर। हस्।
उपाध्यक्षमा एउटा बहिनी तामाङनी खोजेर उठाएर तपाईँलाई दिँदैन नि त।
मेरो प्लान यस छ दाइ, सकेभर तामाङै उठाउँ भन्ने छ। अब तामाङ यदि भेटेन भने
सुबिन्द्रको अनुहार यस्तै छ नि, होइन?
मैले अब यो गतिलो तामाङ भेटेन भने पाँचवटै वडामा गतिलो तामाङ वडा अध्यक्ष उठाउने, होइन? अनि पालिकामा उपमा तामाङै गतिलो उठाउने, अनि आफू उठ्ने प्लान हो।
हो, त्यो चाहिँ मिलाउनु क्या, किनभने तपाईँ चाहिँ पालिका प्रमुख हुनुभयो भने अर्को ताली चाहिँ सिधै सङ्घमा तपाईँले ठोक्न सक्नुहुन्छ। पहिलो कुरा त काम देखाएर, दोस्रो कुरा तपाईँले सिस्टम जान्नुहुन्छ कि कर्मचारी कसरी ह्यान्डल गर्ने, कस्तो हुन्छ ब्युरोक्रेसी भन्ने पनि थाहा हुन्छ।
काम देखाएर,
त्यस पछाडि तपाईँ मासतिर गएपछि, प्रदेशमा गए पनि, सङ्घमै गए पनि तपाईँलाई चाहिँ बाटो खुल्छ नि त। एकैताली भएको माननीयले काम गर्नै जान्दैन। अहिले त राजनीति सिक्ने भनेकै पालिका रहेछ क्या।
पालिकामै बेस्ट हो नि दाइ।
त्यहाँ तपाईँले इन्डिपेन्डेन्ट बजेट खर्च गर्न मिल्छ। हो, अर्को ताली त यसपालि यो उसमा छ नि, अधिकांश ठुला नेता मेयरमा आउँछन् क्या यसपालि, सबै पार्टीका। किनभने माथि गएर सभासद भयो, त्यो 25 जना मन्त्री हुन्छन्, त्यो बाहेक अरू हुँदैन। डुक्लन्टु भएर बस्नुभन्दा यहाँ तल मेयर भएर आयो भने यहाँ चाहिँ बजेट पनि खेलाउन पाइन्छ, काम पनि देखाउन पाइन्छ भन्ने हिसाबले। अनि अब यहाँ तपाईँले यहाँ जित्नको लागि त तपाईँलाई यहाँ पार्टी स्ट्रङ बनाउनुलाई त तपाईँलाई पार्टीको पकड पनि तपाईँसँगै हुनु पऱ्यो। तपाईँलाई तपाईँ नै सम्पर्क व्यक्ति हो पार्टीको यहाँ, होइन? त्यो भएपछि चाहिँ त्यो सभासदभन्दा पालिका प्रमुखहरू पावरफुल भइदियो क्या अहिलेको सिस्टममा।
अब प्रदेशतिर गएर कि मन्त्री पड्काउनु सक्नु पर्यो।
होइन, मन्त्री पड्काउनलाई आइदर मेजर पार्टी भएर आउनु पर्यो, होइन? नत्र भने कि चाहिँ सानो यसो जता मिल्दाखेरि पनि हुने खालको हुनु पर्यो। सम्भावना त्यही त हो नि मन्त्री हुने भने अहिले। आफू नमिलिकन मन चाहिँ सरकार नबन्ने कन्डिसन भयो भने त्यसको भयो। अब अहिले पनि राजसभाको 35-40 सिट भएको भए ऊ जहिले सत्तामा रहिरहन्थ्यो।
हजुर।